मुलुकमा व्यवस्था परिवर्तनको लागि भन्दै पटक पटक आन्दोलनहरू भए। कतिले ज्यान गुमाए त कति अङ्गभङ्ग भए। नेपालमा ठूला ठूला क्रान्तिहरू भए पनि सीमित वर्ग बाहेक सामान्य जनताको दैनिकीमा खासै परिवर्तन आउन सकेको छैन। गरिबी, अभाव, रोग, भोक, अशिक्षा जस्ता पीडा खेप्दै विकासको प्यासी बनेर बाँचिरहेका दुर्गम गाउँहरूको अवस्था अझै उस्तै छ। पछिल्लो 7 दशकको नेपालको आधुनिक राजनीतिको इतिहासमा केही सीमित व्यक्तिहरूको बीचमा शासन सत्ता घुमिरहेको छ। गणतन्त्र स्थापना भइसकेपछिको यो 16 वर्षमा 14 पटक सरकार फेरिएको छ। तर सरकार चलाउने पात्रहरू भने उनै चिर परिचित अनुहार छन्। सत्ताको बागडोर सम्हाल्नेहरू पुरानै र परीक्षित भएर असफल भएका पात्रहरू हुने हुनाले राजनीतिको विकृत खेलप्रति जनआक्रोश कडा छ। जनताका ज्वलन्त समस्याहरू अनदेखा गरेर शक्ति केन्द्र रिझाएर हुन्छ वा गठजोड गरेर हुन्छ, सत्तामा पुगिरहनु मात्रै नेताहरूको अभीष्ट बनेको छ। नेताहरूले उठाएको परिवर्तनको आन्दोलनमा व्यापक जनसमर्थन बटुल्दा पनि एक तहको उपलब्धि हासिल भइसकेपछि तिनै जनता बिर्सिने प्रवृत्तिप्रति आम नागरिकको घृणा छ। परिणतिमा फेरि राजा आउनुपर्छ भन्नेहरूको जमात बढ्न थाल्दा समेत फोस्रा गफ दिन नेताहरू कति पनि हिचकिचाउँदैनन्।
हिजो र आजको बीचमा 3 क्रान्तिपछि 7, 46 र 63को क्रान्तिपछि जनताको जीवनमा परिवर्तन सुरु भएको छ। सन्तोषजनक छैन। हामीले भौतिक पूर्वाधार निर्माणमा सबै राजनीतिक दलहरूको प्रयत्नमा उल्लेख्य सुधार गरेका छौँ। शिक्षामा सुधार गरेका छौँ, स्वास्थ्यमा सुधार गरेका छौँ। हाम्रा कमजोरी छन्, हामी जनताको बिचमा जान्छौँ। जनताको आदेशमा हामीलाई जे आदेश आउँछ, हाम्रा मान्यताहरू म यति बताउन चाहन्छु, तेल मात्रै किन्ने विकास नखोजौँ, विद्युतीय साधनहरू चलाउन सकिने रहेछ, नेपालमै भएको ग्यासको उत्पादन गर्न सकिने रहेछ।
जनताले विभिन्न समयमा विभिन्न कालखण्डमा चाहिँ अलिकति उनीहरूले सोचेअनुसार र हामीले सोचेअनुसार चाहिँ त्यो काम चाहिँ भएको छैन। त्यो चाहिँ बिस्तारै हुन्छ भन्ने चाहिँ लागिरहेछ। र अब केही शक्तिहरू जसले चाहिँ हिजो चाहिँ राजाको शासन सत्तामा चाहिँ मोज मस्ती गरेको थिए, कमाएको थिए, त्यसले तिनीहरूले मात्रै हो सीमित व्यक्तिहरू। आम जनतामा चाहिँ नि यो बहुदलीय शासन व्यवस्था अथवा लोकतान्त्रिक शासन व्यवस्थाप्रति चाहिँ नि कुनै पनि किसिमबाट चाहिँ नि डगमगोस्, बिग्रियोस् अथवा चाहिँ अर्को अवस्था आओस् भन्ने चाहिँ नि छैन।
मूलधारका दल र नेताहरूको यही कमजोरीलाई खिचेर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीसँगै अभिभावकीय भूमिकामा राजाको एजेन्डा बोकेको राप्रपाले पनि आफ्नो पक्षमा जनमत जुटाउने कसरत गरिरहेको छ।
ल जनमत सङ्ग्रह गरिदिउँ न त। आज राजा जहाँ जाँदाखेरि पनि तपाईँको लाखौँ जनता हुन्छन् र त्यहाँ त राजालाई ढुङ्गाले हान्नु पर्थ्यो मन नपराइदिए भए, फुलको गुच्छाले हानिरहेछ मान्छेले। हो, शासन गर्ने राजा जनताले खोजेका छैनन्। राजा एकताको सूत्र हो, राष्ट्रपतिभन्दा राजा उत्तम। पछिल्लो पटक नेपालका जुन मूल राजको राजनीतिक गरे, जसले राजनीतिकलाई पेसा बनाए, जसले राजनीतिकलाई सिर्फ जे गरे पनि हुन्छ, अपराध गरे पनि हुन्छ, जसरी विधिको शासन गरेनन्, कानुनी राज्यको प्रत्याभूति गरेनन्, यसबाट जनता वितृष्णा भएको छ। तर जनताले विकल्प सहितको नयाँ विकल्प खोजिरहेको छ। त्यो विकल्पका साथ हामी जान्छौँ।
सबै पार्टीले आफूतिर जनमत जुटाउने यत्न कुरा गर्नु नौलो होइन, तर जनसमर्थन हासिल गरेर पनि जनताका दुःख बुझ्न नसक्नु दलहरूको उदेक लाग्दो प्रवृत्ति हो। यावत घटनाक्रमलाई नजिकबाट नियालिरहेका राजनीतिक विश्लेषक आनन्दराम पौडेल राजनीतिक नेतृत्व सेवा भन्दा पनि स्वार्थमा लागेका कारण जनताको जीवनस्तर माथि उठ्न नसकेको धारणा राख्नुहुन्छ।
व्यवस्था परिवर्तन भएको छ, तर चाहिँ जम्मै उनीहरू चाहिँ मोटाउँदै जाने, जनता दुब्लाउँदै जाने। नेताहरूको द्वैत चरित्र छ। उहाँहरू चाहिँ एउटा कुरा भन्नुहुन्छ, ठुल्ठुला कुरा गर्नुहुन्छ, मिठा मिठा कुरा गर्नुहुन्छ, आदर्श छाँट्नु पनि हुन्छ, तर चाहिँ भित्रभित्र चाहिँ अर्थकै गर्नुहुन्छ, आफ्नो स्वार्थको खेल बाँकी पनि छैन। सत्तामा पुग्दाखेरिमा एउटा कुरा छ, बाहिर आउँदा अर्को कुरा छ, अनि त्यसपछि चाहिँ हुँदो नहुँदो जेमा पनि चाहिँ उराल्ने, जेमा पनि जनतालाई भड्काउने काम मात्रै चाहिँ गर्ने, अनि त्यसपछि आफ्नो स्वार्थ सिद्ध हुन लाग्यो भने फेरि अर्कै गर्ने। हाम्रो नेतृत्वमै दोष छ। नेतृत्वमा चाहिँ वास्तवमा उनीहरू नाङ्गा नाचे मैदान जस्तो देख्छु म त।
देशमा भएका सबै खाले परिवर्तन जनताकै नाममा भएका हुन्, तर तिनै जनता जहिल्यै जनार्दन बनिरहे।
जनताको योगदान केवल दलहरूको स्वार्थ सिद्धिको भर्याङ मात्रै बन्यो। विदेशीको ठाडो हस्तक्षेप विरुद्ध चुँ गर्न नसक्ने हाम्रो लाचार नेतृत्व मुलुक अवस्था सधैँ तरल भइरहोस् र स्वार्थ समूहका लागि आफू परिचालन भइरहन पाऊँ भने झैँ गरी सत्ताको लुछाचुँडीमा अल्झिरहेको छ। तर नेताहरूले जनताले चाहेमा जे पनि सम्भव छ भन्ने कुराको हेक्का समयमै राख्नु जरुरी छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा प्रदीप घलानका साथमा नवराज पौडेलको रिपोर्ट।